पाथीभरा क्षेत्रमा केबलकार निर्माण गर्नुपर्ने पक्षमा बोलेको भन्दै सुनसरीको धरानमा नो केबलकार समूहले एक व्यक्तिलाई कालोमोसो दलेका छन्। धरान 9 हङकङ होटलभित्र याक्थुम चुम्लुङ केन्द्रीय कार्य समितिको पत्रकार सम्मेलनका क्रममा मोकुमुलुङ सङ्घर्ष समितिका नेताहरूले याक्थुम चुम्लुङ केन्द्रीय कार्य समितिको उपाध्यक्ष पदम लिम्बू माबुलाई कालोमोसो दलिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। यसको विषयमा सुनसरी प्रहरीले पनि पुष्टि गरेको छ। घटना लगत्तै त्यहाँ पुगेको प्रहरीले दुवै पक्षलाई सम्झाइ बुझाइ गरेर पठाएको जानकारी दिएको छ। ताप्लेजुङ घर भएका माबोलाई केबलकार निर्माण कम्पनीका प्रमुख चन्द्र ढकालबाट कमिसन खान खोजेको भन्दै सङ्घर्ष समितिले आक्रमण गरेको हो। पत्रकार सम्मेलनमा भने याक्थुम चुम्लुङका केन्द्रीय अध्यक्ष दिलसिंह मेनम्याङ्बोको पनि उपस्थिति रहेको थियो। पछिल्लो समय केबलकार निर्माण खारेजको माग राख्दै नो केबलकार पक्ष आन्दोलनरत रहेको छ।